कन्या अर्थात् आश्विन संक्रान्तिका दिन आज कालीगढले विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाउँदैछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा रहेको प्रेमहरि जोशी बताउँछन्।
यो विश्वकर्मा चाहिँ पहिला ऋषिमुनिहरूदेखिको हो। ऋषिमुनिहरूलाई कपडा चाहियो, त्यस्तै ऋषिमुनिहरूले के गर्ने भन्ने समयमा विश्वकर्मा पूजालाई चाहिँ विश्वकर्माको सबै मान्यता दियो। कसैलाई काम गर्दाखेरि घाउ चोटपटक नलागोस्, नबिग्रोस्, केही नहोस् भन्नका लागि विश्वकर्मा पूजा यहाँदेखि ऋषिमुनिको पालादेखि चल्दै आएको छ। थरी थरीको हुन्छ पूजा पनि, अलि कसैले सानो गच्छे अनुसारले गर्छन्, अलि साधारण मान्छेले आफ्नै तरिकाले गर्छ, अलिक ठुलो मान्छेले अलिक त्यस्तै तरिकाले गर्छन्, अलि झन् स्ट्यान्डर्ड मान्छेहरूले होम सोम गरेर पनि धेरै यसको लगभग 3 घन्टा जति लाग्छ यो पूजा गर्नलाई। हाम्रो संस्कृति अनुसारमा लेखेको अनुसारले गर्नलाई 3 घन्टा जति लाग्छ। तर कसै कसै मान्छे हात जोडेर पनि विश्वकर्मा फुल चढाउने, हात जोड्ने सिद्धि।
प्राचीन भारत वर्षका चार दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। यही सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्छन्। आजको दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गर्छन्।